स्वागत छ सर केन्द्रबिन्दु टिभीमा।
धन्यवाद सर।
सबभन्दा पहिला आम मान्छेलाई आफ्नो परिचय बताइदिनु।
म राजेन्द्र कार्की। मेरो घर चाहिँ स्थायी ठेगाना यही बराह क्षेत्र नगरपालिका 4 नम्बर वार्ड पुला भन्छ, तर अस्थायी रूपमा बसोबास म 2052 सालदेखि विराटनगरमा गर्छु।
जस्तो यसको सञ्चालक हुनुहुन्छ यो जहाजको होइन, यो कसरी यस्तो कन्सेप्ट आयो, यस्तो चलाउँछु भन्ने कसरी आयो मनमा?
यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मेरो बाल्यकाल आज हामी तपाईँहरूसँग जुन यात्रामा भोजपुर गयौँ, अहिले त्यो हतुवागढी गाउँपालिकाको वार्ड नम्बर 9 मा पर्छ। मेरो बाल्यकाल त्यही ठाउँमा बितेको हो। जतिखेर चाहिँ मैले 12-13 वर्षको उमेर त्यता बिताएँ, त्यतिखेर हामी चाहिँ हाम्रा दैनिक उपभोग्यका सामग्रीहरू र बजारहरूको चाहिँ उसमा आउनु पर्दाखेरि हामीले चतरा, धरान, विराटनगर आउने गर्थ्यौँ। यही कोशीको सप्तकोशी नदीको किनारै किनार एकदमै विकट बाटोहरू थियो तत्कालीन अवस्थामा। मेरो बाल्यकालमा त्यो अवस्थामा हिँडिराख्दाखेरि मैले कल्पना गर्ने गर्थेँ, यो हामीले यति धेरै लामो बाटो हिँडिरहँदा यही कोशीको बाटोलाई चाहिँ प्रयोग गर्न पाए, कोशीबाटै सिधै आउने कुनै विकल्प प्रयोग गर्न पाए हामी कति छिटो र कति सहज रूपमा यात्रा गर्ने थियौँ होला भन्ने परिकल्पना मलाई मेरो बाल्यकालमा लाग्ने गर्थ्यो। त्यो परिकल्पनाले मेरो युवा अवस्थामा पनि प्रेरित गरिरह्यो। गरिरहँदाखेरि संसारका विकसित मुलुकहरू जो चाहिँ समुद्रहरूसँग पहुँच राख्ने गर्छन्, तिनीहरूले चाहिँ ठुल्ठुला पानी जहाजहरू सञ्चालन गरिराखेको देख्दाखेरि हामी पनि नेपालमा गर्न सक्छौँ कि भन्ने हामीले अध्ययन सुरु गऱ्यौँ। यहाँ यो कोशी नदीमा, कोशी नदी लगायत देशका ठुल्ठुला नदीहरूमा विगत धेरै अगाडि नै जस्तै एडमन्डो हिलारीले सगरमाथा आरोहणकै क्रममा चाहिँ जेटबोट सञ्चालन गरेको हामीले युट्युबमा हेर्न पाउँछौँ। अनि त्यसलाई पनि देखिसकेपछि अब आजभन्दा 40औँ 50औँ वर्ष अगाडि चाहिँ जेटबोट यो नदीहरूमा सञ्चालन गरेको देख्दाखेरि अब अहिले त प्रविधिले हामीलाई धेरै अगाडि पुर्याइसकेको छ, अहिले किन गर्न नसक्ने भन्ने सोच राख्यौँ विगत 1-2 वर्ष अगाडिदेखि। अनि हामी केही युवा साथीहरू बिचमा सरसल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ। गर्दाखेरि हामीले जेटबोट खरिद गरेर ल्याउने विषयमा हामी एउटा योजना बनायौँ। बनाइरहँदाखेरि हामीसँग एउटा दुईजना युवा इन्जिनियर साथीहरूको टोली संयोगवश हामीसँग भेट भयो। भेट भइसकेपछि हामीले उहाँहरूसँग प्रस्ताव गऱ्यौँ, हामी यो यो क्याटेगोरीको यो यो क्षमताको जेटबोट मिनी पानी जहाज नेपालमा बनाउन सक्छौँ कि सक्दैनौँ भनेर उहाँहरूसँग सरसल्लाह गऱ्यौँ। गर्दाखेरि तपाईँहरूले हामीलाई चाहिँ आर्थिक व्यवस्थापनमा तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भने हामी एकदमै बनाएर सफल बनाएर दिन सक्छौँ भनेर उहाँहरूले ग्यारेन्टी गर्नुभयो। गरिसकेपछि उहाँहरूको चाहिँ त्यो प्राविधिक क्षमताको सदुपयोग हामीले आर्थिक व्यवस्थापन गर्दै गऱ्यौँ। विगत एक वर्ष अगाडिदेखि हामीले चाहिँ जेटबोट पानी जहाज नेपालमै बनाउन सकिन्छ भन्ने हिसाब किताबले जुन योजना बनाएर लाग्यौँ, त्यसमा चाहिँ पोहोर जेठ वैशाख 22 गतेदेखि हामी कम्पनी दर्ता गरेर जेटबोट निर्माणमा लाग्यौँ। करिब 9 महिनाको प्राविधिक साथीहरूको अथक परिश्रम र चाहिँ उहाँहरूको लगनशीलताले हामीले केही अगाडि चैत्र 16 गते यही सप्तकोशी नदीमा सिधै ल्याएर जेटबोटलाई परीक्षण गऱ्यौँ र यो सफल परीक्षण पछाडि अहिले व्यावसायिक रूपमा हामीले Saptakoshi tourism and water transportation private लिमिटेडको कम्पनीको नाममा नेपालमै उत्पादन भएको, नेपालमै निर्माण भएको माउन्ट 8848 नाम गरेको मिनी पानी जहाज जेटबोट हामीले सप्तकोशी नदीमा चतराबाट भोजपुरको सिमले भन्ने ठाउँसम्म नियमित सञ्चालन गरिरहेका छौँ।
यसमा टिम चाहिँ कस्ता कस्ता छन्? इन्जिनियर दुईजना भनेर को को भन्नुभएको, यो चिनाइदिनुहोस् न सबैजना।
ए, हामी चाहिँ दुईजना इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अन्डर 30कै हाराहारीमा। एकजना सुमन खत्री, इन्जिनियर सुमन खत्री, उहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीबाट मेकानिकलमा इन्जिनियरिङ गरिसक्नु भएको छ, उहाँले अहिले एमई गर्नुहुँदैछ। अर्को एकजना साथी हुनुहुन्छ लेखराज रिजाल, उहाँ इन्जिनियर हो। र हामी लगानीकर्ता अन्य 6जना, जम्मा हाम्रो एक बराबरको सेयर चाहिँ नि इन्जिनियर साथीहरूको छ, अनि हामी 6जना युवा व्यवसायीहरू भएर चाहिँ यो सञ्चालन गरिरहेका छौँ।
जस्तो तपाईँहरूले यो सञ्चालन गरिसकेपछि प्रधानमन्त्रीले पनि जहाज चलाउने भन्नुभएको थियो, त्योसँग कतिको मिट हुन्छ यो?
एकदमै, अब सुरुमै यो मैले कुरा निकाल्नु पर्ने होइन। यो चाहिँ के छ भने देशको प्रधानमन्त्रीले एउटा सपना देख्नुभयो, नेपालमा पानी जहाज सम्भव छ, नेपालमा पानी जहाज चलाउँछु भन्ने उहाँको सङ्कल्प, उहाँको परिकल्पना, उहाँको योजनाले हामीलाई नेपालमै पानी जहाज बनाउन सकिन्छ भन्ने कुरामा एकदमै उत्साहित भयो, उत्साहित बनायो।
त्यसकै प्रेरणाले चाहिँ हामीले यो नेपालमा मिनी पानी जहाज, जेट बोट, हाम्रो नेपालमा चल्न सक्ने पानी जहाजै म गर्वका साथ भन्छु र हामीले भन्नै पर्ने पनि यही हो। अहिलेको अवस्थामा हामीले यही आकारका जहाजहरू यो हाम्रो सप्तकोशी नदीदेखि माथिका साना नदीहरू जस्तै अरुणमा मात्रै, दुधकोशीमा मात्रै, कालीगण्डकीमा मात्रै, नारायणीमा मात्रै चलाउन सक्छौँ भनेर हामीले यो सञ्चालन गरेका हौँ। हाम्रो कम्पनीको उद्देश्य चाहिँ जेट बोट पानी जहाजहरू बनाउने, खरिद बिक्री गर्ने, यसको मर्मत सम्भार गर्ने, स्पेयर पार्ट्स खरिद बिक्री गर्ने लगायतको उद्देश्य राखेर हामीले कम्पनी स्थापना गरेका छौँ। यो चाहिँ प्रधानमन्त्रीको सपनासँगै मेल खान्छ। उहाँकै प्रेरणाले हामीले यो बनाउन सफल भएका हौँ। सञ्चालन पनि त्यही उसमा गरेका छौँ। उहाँ चाहिँ एकदमै उत्साहित हुनुहुन्छ। हामी यो कुम्भ महोत्सवमा चाहिँ उहाँको चाहिँ यहाँ उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको भए उहाँकै हातबाट चाहिँ यो जेट बोटको उद्घाटन गर्ने हामीले प्लानिङ गरेका थियौँ, योजना बनाएका थियौँ। त्यो कार्यक्रम बनिसकेको थियो। सम्भवतः मौसमको कारणले उहाँको यहाँको सहभागिता, त्यो कार्यक्रममा सहभागिता जनाउन सक्नु भएन, त्यसकारण हामीले उहाँबाट उद्घाटन गर्न सकेनौँ। र समय मिलेछ भने अझै पनि उहाँकै हातबाट नेपालमा बनेको पानी जहाज उहाँकै हातबाट हामी उद्घाटन गरौँ भन्ने हाम्रो योजना छ, सोच छ।
यो सञ्चालन गर्ने भनेर तपाईँले प्रधानमन्त्रीसँग सल्लाह गर्नुभएको थियो?
त्यस्तो फर्मल्ली सल्लाह छैन, तर हामीले उहाँको सचिवालयसँग हामीले पटक पटक कुरा गरेका छौँ। मैले पनि मेरो जीवनको महत्त्वपूर्ण समय राजनीतिमा र प्रधानमन्त्रीकै पार्टीमा चाहिँ मैले व्यतीत गरेको हुँदाखेरि उहाँसँग मेरो राम्रै एक्सेस छ।
प्रधानमन्त्रीले यो कुरो थाहा पाउनु भएको छ?
एकदम थाहा पाउनु भएको छ।
केही सन्देश छ?
त्यस्तो सन्देश छैन, तर उहाँ हामीप्रति एकदमै उत्साहित हुनुभएको छ। अनि उहाँले चाहिँ यो कुम्भ महोत्सव सँगसँगै यो नेपालमा बनेको पानी जहाजलाई जोडेर यसलाई महत्त्व दिएर हेर्नुभएको छ।
अनि उद्घाटन चाहिँ तपाईँले अब प्रधानमन्त्रीलाई नै पर्खिनु भएको हो कि के गर्नुहुन्छ?
सम्भवतः अब प्रोग्राम मिलेछ भने उहाँबाटै गर्ने भन्ने प्लानिङ छ होइन, त्यसको लागि तयारी गरिरहेका छौँ। अब कतिसम्म सम्भव हुन्छ, उहाँ पनि साह्रै चाहिँ मुलुकको विकास निर्माण र मुलुकको समृद्धिको लागि अहोरात्र व्यस्त रहने मुलुकको प्रधानमन्त्री भएको कारण अब कति सम्भव हुन्छ त्यो भन्न सकिँदैन। तर हाम्रो योजना चाहिँ सक्दो नेपालमा बनेको पहिलो, उहाँ पनि फेरि चाहिँ प्राविधिक जनशक्ति र युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने कुरामा आफ्नो कुनै पनि कसुर बाँकी नराख्ने देशको प्रधानमन्त्री भएको हुँदाखेरि मलाई लाग्छ उहाँले हामीलाई समय दिएर यो जेट बोटको उद्घाटन उहाँबाटै हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
अब आर्थिक पाटोको कुरा गरौँ, यो कतिको महँगो छ चढ्नेहरूलाई र तपाईँहरूलाई कतिको महँगो पर्यो यो?
हामीलाई खरिद गर्न चाहिँ यो युरोपियन मुलुकहरूमा भन्दा हामीले बनाएको, नेपालमै बनाएको चाहिँ संसारको सबैभन्दा सस्तो भनेर हाम्रा प्राविधिक साथीहरूले दाबी गर्नुहुन्छ होइन। विगत इन्डियाबाट ल्याएको भन्दा हाम्रो 1 करोड सस्तोमा बनेको छ। उहाँहरूले 2.5 करोडमा ल्याउनु भयो, हामीले लगभग 1.5 करोडभित्रैमा हामीले यसलाई निर्माण सम्पन्न गरेका छौँ। त्यसकारण हाम्रो लागतको हिसाब किताबले हामीलाई केही सस्तो छ र यहाँको उपभोक्ता यात्रुहरूका लागि पनि मलाई लाग्छ यो सस्तै हो। किनभने 5 घन्टाको मोटर बाटोमा उहाँहरूले 750 रुपियाँ भाडा तिर्नुहुन्छ, 5 घन्टा कोचिएर गाडीभित्र बस्नुहुन्छ। उहाँहरू मनोरञ्जनपूर्ण चाहिँ यात्रा 15 मिनटमा 400मा गर्नुहुन्छ। त्यसकारण एकदमै उहाँहरूका लागि सस्तो छ भन्ने हाम्रो बुझाइ छ।
यो स्टेसनहरू कुन कुन हुन् यहाँ यसका?
स्टेसन चाहिँ यहाँ हामीले यहाँबाट चढिसकेपछि पहिलो स्टेसन हामी नेपालकै प्राचीन कोका कौशिकी नदी बराह क्षेत्र, कोका कौशिकी नदीको सङ्गम बराह क्षेत्र फर्स्ट, अनि सेकेन्ड चाहिँ हाम्रो त्यहाँबाट त्रिवेणी, त्यो पछाडि माइबेनी, त्यो पछाडि कोप्चे सिमले भोजपुरको।
यो सबैको भाडा रेट एउटै हो?
होइन, फरक फरक छ। जस्तै बराह क्षेत्रको 200 मात्रै छ होइन, त्रिवेणीको 350 छ, अनि माथि सिमलेको 400।
अब अन्त्यमा यो सुरक्षाको एङ्गलमा कति सुरक्षित छ आम मान्छेलाई भनिदिनु न।
यो चाहिँ अहिले अब जेनरली सुरक्षाको दृष्टिकोणले भन्ने हो भने अहिलेसम्म त्यस्तो ठुलो कुनै भवितव्य यो कोशी नदीमा केही भएको छैन होइन। सञ्चालन चाहिँ केही अवधि अगाडिदेखि नै भएको हामीले देखेका छौँ होइन। अब पहिले पहिलेको चाहिँ यो जलयात्राको यात्रुहरूले अनिवार्य यो चाहिँ लाइफ ज्याकेट प्रयोग गर्ने थिएन, अहिले एकदमै अनिवार्य लाइफ ज्याकेटको प्रयोग गरिएको छ होइन। केही कारणवश चाहिँ ऱ्यापिडहरूमा उछिटिएर कोही मान्छे झऱ्यो भने पनि त्यो मान्छेलाई सहज तरिकाले उद्धार गरेर जीवित राख्न सकिन्छ भन्ने ग्यारेन्टी छ। र अर्को कुरा के छ भने हामीले यो बोटको टोटल लागतको पनि इन्सुरेन्स गरेका छौँ, अनि प्रति व्यक्ति यात्रुहरूको इन्सुरेन्स गरेका छौँ। हाम्रा चाहिँ चालक, सहचालक अनि चाहिँ क्रुहरूको सबैको यात्रुको इन्सुरेन्स गरेका छौँ। त्यसकारण एकदमै सुरक्षित छ भन्ने हामी दाबी गर्न सक्छौँ।
आम यो प्यासेन्जरहरूलाई के भनेर तपाईँ आह्वान गर्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ यहाँ?
म चाहिँ के भन्छु भने आम यात्रु यहाँ हामीले दुई क्याटेगोरीमा हाम्रा उपभोक्ताहरूलाई राखेका छौँ। एउटा चाहिँ नियमित यात्रुहरू जो चाहिँ आफ्नो गन्तव्यमा जानुहुन्छ, उहाँहरूको आफ्नो काम सक्नुहुन्छ अनि आवश्यक परेको बेला फिर्किनुहुन्छ, आउजाउ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ नियमित यात्रुहरू भन्छौँ। दोस्रो चाहिँ हामी पर्यटकहरूलाई ध्यानमा दिन्छौँ, जस्तै अघि सरले देख्नुभयो विराटनगर टङ्की सिनुवारीका चाहिँ सरहरू आउनुभएको थियो होइन। अनि चाहिँ यो चाहिँ के छ भने विश्वकै सबैभन्दा सस्तो जलयात्रा, यही यात्रा चाहिँ हामीले सिङ्गापुरमा गऱ्यौँ भने कम्तीमा पनि नेपालको 5000 लगभग पैसा खर्चिनु पर्ने हुन्छ होइन। यही चाहिँ यात्रा हामीले कतारमा, दुबईमा गऱ्यौँ भने पनि त्यही 5-7 हजारको हाराहारीमा खर्च गर्नुपर्ने हुन्छ होइन। नेपालमा हाम्रो देशको सबैभन्दा ठुलो नदीमा यति सस्तो, यति मनोरञ्जनपूर्ण, यति सुन्दर प्राकृतिक दृश्य भएको ठाउँको यात्रा हामीले एकदमै सहज रूपमा चाहिँ एकदमै किफायती थोरै मूल्यमा गराउन लागिरहेका छौँ। त्यसकारण हाम्रो देशको प्राकृतिक सुन्दरताको दृश्य र जल मनोरञ्जनको लागि आम यात्रु, आम पर्यटक महानुभावहरूलाई सप्तकोशी नदीको चतरामा आएर सप्तकोशी नदीको जलयात्रामा सहभागी हुन म हार्दिक आह्वान, अनुरोध, आग्रह गर्दछु।
धन्यवाद सर समयको लागि।
Thank you sir.